आज 2081 माघ 26 गते शनिबारको दिन नेपाल खेलकुद महासंघ मकवानपुरको आयोजनामा पिप्ले रङ्गशाला हेटौँडामा साइक्लिङ च्याम्पियनसिप सम्पन्न भएको छ।
हेलो, हामी चाहिँ फाइनल्ली आज गेमको तयारीमा छौँ हैन।
सबैमा नमस्ते, म राजीव ठाकुर। अनि आज चाहिँ हामी साइकल रेस खेल्न गइरहेको छ र साइकल रेसमा 25 जना जति पार्टिसिपेट हुने छन् र हाम्रो साइकलहरू यसरी रहेको छन्।
त्यसो गर्नु पर्यो,
त्यसो गर्नु पर्दैन।
हेलो,
के अरे सेकेन्ड ल्याब पछि के अरे हामी फर्स्ट ल्याब सर गएपछि दोस्रो ल्याबमा चाहिँ अर्को एउटा खेलाडी पठाइदिन्छौँ होइन, सर लाएर त्यो गरी गर्छौँ। जस भन्नु डिस्टर्ब कहीँ हुँदैन, कतै केही पनि के छ भन्दाखेरि एकदम फुल उमा चाहिँ चलाउँदा हुन्छ है। यो किन एलिमिनेटर हो होइन, यो एकदम मजाले चलाउँछ।
डराइसकेपछि सुरुमा
आफै सेल्फ है,
इन्सुरेन्सहरू के पनि हुँदैन, के भयो भने आफै स्वयं जिम्मेवारी हुन्छ है त।
दुई ल्याब, अनि त्यसपछि चारजना फाइनल, चारजना छान्छौँ, चारजना छानेपछि फाइनलमा 3 ल्याब।
चारजना चाहिँ चारैजना एकैचोटि हो।
एक्लै एक्लै हान्दा छ भनेपछि वरुणले टपिहाल्यो नि। पहिला एकजना टाइम लाग्छ नि, टाइम चेक हुन्छ नि।
5 काउन्ट गर्छु, 5 5 4 3 2 गो है त। रेडी है त? 5 4 3 2 गो।
रिजन ल रिजन। ओ ल ठिक छ ठिक छ। ए तपाईँ अगाडि हुनुहुन्छ।
3 2
Nice nice. ए शुभकामना छ है त। 1 मिनट 20 सेकेन्ड हान्नुहोस् ल हजुरले। 1 मिनट।
5 4 3 2 गो।
दाइले टप्नु पर्छ है।
ए
5 4 3 2 गो।
ए हजुर ल।
5 4 3 2
Deepak sir Deepak sir राम्रो छ राम्रो छ। ए आउनु आउनु ल्याउनु ल्याउनु ल्याउनु।
5 4 3 2 गो। 5 4 3 2 गो।
पहिलोपल्ट गलिहाल्यो, दोस्रोपल्ट बिस्तारै नसक्ने रहेछ कि।
हाने हाने गर्ने हुन्छ अब दुई
होइन, हामी कहाँ सक्ने भने। ओ
5 4 3 2 गो।
थाक्यो त्यो मान्छे, थाक्यो।
गरिसक्यो
त्यो त
यो।
4, 3, 2.
ओ
Ashish Tamang Magar stand by है।
राजीव ठाकुर एलिटको first competitor.
5, 4, 3, 2, go. 5, 4, 3, 2, 4, 3, 2, go.
Good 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 good, सक्षम सक्षम सक्षम।
Ready Babu? 5, 4, 3, 2, go.
अब यता हेर् त, ओइ जतन, एकदम best of luck.
Ready? 5, 4, 3, 2, go. 5, 4, 3, 2, go.
म त लास्टमा आउने।
2, go. 5, 4, 3, 2, go.
दुईजना रामकुमार श्रेष्ठ, राम श्रेष्ठ र राम महर्जन होइन?
के छ दाइ, के छ?
ल भेट भएको छ आज।
एक शब्द बोलिदिउँ।
बोलिदिउँ न आजको खेलमा
आज चाहिँ यो नेपाल खेलकुद महासङ्घ मकवानपुरले चाहिँ यो first district level cross country game चाहिँ गराइरहेछ, गराइदिनु गरेर हाम्रो चाहिँ अहिले चाहिँ रेस चाहिँ भइसकेको छ पहिलो चरणको। यो पहिलो यस्तो कार्यक्रमहरू चाहिँ प्रत्येक सङ्घ संस्थाले या तपाईँको चाहिँ क्रममा जिल्लाका साइकल सम्बन्धित जोडिएका सम्बन्धित निकायहरूले चाहिँ क्रम गरिदियो भने यस्तो हाम्रो मकवानपुर जिल्लाबाट पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न सक्ने हाम्रो चाहिँ क्रममा साइकल सिटी हेटौँडाले विश्वास लिएको छ।
हो,
अब हामीले चाहिँ यो साइकल सिटीको चाहिँ सधैँ हामी एउटै चाहिँ प्रवर्धन, मकवानपुर जिल्लाको प्रवर्धन र धार्मिक पर्यटन स्थलहरूको पनि हामीले प्रवर्धन गर्ने, स्वास्थ्य र खेलकुदको लागि पनि हामीले चाहिँ यो साइकल चाहिँ चलाउनु पर्छ भनेर हामी सधैँ चाहिँ क्रममा हाम्रो नारा नै त्यही रहेको छ। त्यो हुँदा सम्पूर्ण साइकल साथीहरूले चाहिँ यो साइकल सिटी क्लब हेटौँडामा चाहिँ सहभागी भई यस्तो चाहिँ राष्ट्रिय स्तरको गेमहरूमा या नेसनल स्तरको गेमहरू, जिल्ला स्तरीय गेमहरूमा सहभागी गराएर चाहिँ आफ्नो स्वास्थ्य र यो खेलको पनि विकास गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सदस्यता खुल्ला गरेका छौँ अहिले 15 दिन जति भयो हामीले
केबाट खुल्ला गरे?
हाम्रो साइकल सिटी हेटौँडाको सदस्यता खुल्ला गरेका छौँ। उहाँले चाहिँ कुरोमा 250 रुपियाँ दिएर चाहिँ हाम्रो क्लबको सदस्यता लिन सक्नुहुन्छ है।
ओके,
त्यो हुँदाखेरि अब हाम्रो क्लब चाहिँ बिस्तारै विकास भइरहेछ। भर्खर जन्मेको हो, जन्मिँदाखेरि तपाईँको चाहिँ अहिले हामीसँग करिब करिब 100 जनाको सदस्यता चाहिँ हामीले लिइसकेका छन्। सबैजना अब बुढादेखि लिएर सानो बच्चासम्म हाम्रो चाहिँ यो क्लबको सदस्यता लिएका छन्। उहाँलाई चाहिँ वृद्धि हुने क्रम पनि जारी छ।
ल छोडिदिनु, ल
हामीसँग चाहिँ इन्क्वायरी गर्नेहरू धेरै छन् है। यति भन्दै मेरो दुई शब्द यहाँ राख्दछु। हस् त, धन्यवाद।
ल धन्यवाद।
सबैलाई नमस्कार। आज 2081 माघ 26 गते शनिबारको दिन नेपाल खेलकुद महासङ्घ Makwanpur first district level cross country cycling competition भइरहेको छ।
सबलाई थाहा छ कि त्यो?
त्यही दौरानमा हामी साइकल सिटी हेटौँडाबाट यो कार्यक्रममा सहभागी भइरहेका छौँ।
हामी 18 वर्ष मुनिका एउटा क्याटेगोरी र 18 वर्ष माथिका दुईवटा क्याटेगोरीमा गेमहरू भइरहँदा साइकल सिटी हेटौँडाको एकदमै राम्रो प्रतिनिधित्व भएको र हामी धेरै खेलाडीहरू उत्पादनमा राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादनमा साइकल सिटी हेटौँडाले सहकार्य गर्दै अगाडि बढ्दै रहेको कुरा यहाँ अवगत गराउन चाहन्छु। साइकल सिटी हेटौँडा एउटा स्वतन्त्र साइकल प्रेमीहरूको संस्था हो। यसमा साइकल चलाउने साथीहरू जोसुकै जहाँबाट पनि सम्मिलित भएर हामीसँग सहयात्रा गर्न सक्नुहुनेछ। हामी अहिले नै आह्वान गर्न चाहन्छौँ, तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ साइकल सिटी हेटौँडाको क्रियाकलापमा सहभागी हुन साइकल सिटी हेटौँडामा जोडिन सक्नुहुन्छ। हस् त, नमस्कार, जय।
आज नेपाल खेलकुद महासंघको आयोजनामा जुन यो क्याम्पा रङशालामा हुन गइरहेको साइकल प्रतियोगितामा जुन सहभागी जनाउनु आउनुभएको छ, सम्पूर्णलाई म पहिलेसुरु त खेलकुद महासङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जस्तै
बोल्दै जाउँ।
अहिले जस्तै फाइनल गेम सुरु हुन लागिरहेको छ। फाइनल गेममा जुन प्रथम हुनेछ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु र साइक्लिङ सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कसैले एकअर्कालाई डिस्टर्ब नगरी चलाउने है साइकल है।
धन्यवाद।
हामी यो ल्याब पनि देखाउँछौँ है, कति ल्याब बाँकी छ है, तिमीलाई याद नहोला, नहुन सक्ला।
ल है साथीहरू, बेस्ट अफ लक, राम्रोसँग बिस्तारै जाने, आफू सुरक्षित भएर चलाउने है, आफू सुरक्षित भएर चलाउने है।
मान्छे लडोस् तर साइकल चाहिँ नलडोस्।
धरम दाइ, धरम दाइ यता अगाडि आइदिनु पर्यो।
धेरै ज्यान फाल्ने होइन, धेरै ज्यान फाल्ने होइन, सुरक्षित भएर चलाउने है।
सबैजना
साथीहरूलाई हेर्न थाल, आफू मात्र दौड, साथीहरूलाई हेर्न थाल है।
मैले भिडियो लिइरहेको छु यहाँ।
सबैजना।
सबिन भट्टाचार्य भाइ
लुम्बा खोइ, लुम्बा लुम्बा।
लुम्बा चाहिँ कहाँ आउनुहुन्छ? लुम्बा चाहिँ
रेडी, यतापट्टि हेरौँ सबैजना।
ताली बजाइदिनु पर्छ होइन?
कस्तो कैँची हो यार यो, रिबन पनि नकाट्ने।
भाइ तिमी अलि यता बस्नु।
विकास रेडी? कुशल विकास रेडी हो? राइडर्स रेडी हो? 5, 4, 3, 2, go!
हामी चाहिँ कुन वर्गमा पर्यो?
हामी ओपन।
ओपन।
ए ओपनमै हो।
अलि त सरौ न।
ल है त, साथीहरूको खतरा भिडियो निकालिदिनु।
ल यो मलाई दिएँ है ल।
ल दिपक सर, ठाकुर सरलाई हराउनु पर्छ है।
अगाडिबाट सबैजना हटिदिनु पर्यो, यो क्यामराम्यानहरूले अलिकति डिस्टर्ब गर्यो हामीलाई।
थापा हुनुहुन्छ, चारजना हुनुहुन्छ।
ल रेडी, हामीले डिस्टर्ब गरेको छ। ल
राइडर रेडी हो? 5, 4, 3, 2, go!
गो। के छ बगालीमा? कस्तो लाग्यो त?
जगास।
झकास हो? ल ओ ठाकुर भाइ, कस्तो भयो फिल?
एकदम रमाइलो मजा, नर्मल सिजिली होइन भनौँ न।
ल ल बधाई छ, तिमी फर्स्ट भयो,
ल झन्डा एकचोटि फर्र गर त, ल झन्डा एकचोटि फर्र गर त।
सोचेको कुरा पुरा गर्यौ, त्यही नै बधाई।
प्रदीप एकछिन है।
प्रदीपजी तपाईँलाई हार्दिक बधाई छ।
कस्तो फरक हाम्रो?
हजुर खोइ टाइमिङ
कसरी फरक दाजु मेरो? ल प्रदीप यता हेर, झन्डा फर्र गर
फेरि पनि हेरेको
उल्टा भयो।
तल माथि।
अब कस्तो कपडा बनाउनु भन्ने हुन्छ त्यो अनुसार
3 मिनट 40 सेकेन्ड सकेछ।
मै त मिल्छ किन नमिल्ने।
तपाईँ 3 22 यहाँ बिचमा यहाँ आउनुहोस्, हामी बस्नु पऱ्यो। ल ल भिडियो सिडियो बनाउनु त। ल सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई छ। हाम्रो साइकल सिटी हेटौँडाको साथीहरू जित्नुभयो, फर्स्ट सेकेन्ड थर्ड सबै जित्नु भएको छ।
ल ल ल सर
मैले यहाँबाट मेरो हान्नु पऱ्यो।
तेस्रो भएको नि बसौँ न खै, योभन्दा सानो हुन अब।
खै
ल नवीन खै एकजना खै त।
ओ
ल सहभागी एवं
लास्ट पनि बस्छ नि त हो त्यहाँ।
साथीहरूलाई हार्दिक बधाई, शुभकामना, शुभेच्छा। हाम्रो चारैजनालाई
ल क्लोज सर्ट है यहाँ एकचोटि नजिकबाट।
एकदमै रमाइलो खेल प्रदर्शन गर्नुभयो। सबै सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक बधाई, शुभकामना, शुभेच्छा व्यक्त गर्दछौँ।
ल thank you.
ल धन्यवाद।
गाइज म चाहिँ होइन थर्ड भयो जसरी तसरी गरेर। गाइज वरुण चाहिँ फर्स्ट सेकेन्ड भयो, अनि Ayush भाइ चाहिँ आयुष फर्स्ट भयो, फर्स्ट सेकेन्ड Third है।
Yes, first district level cross country eliminator championship. सङ्गीत श्रेष्ठ यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यसै गरी यस कार्यक्रमका प्रमुख आकर्षण नेपाल खेलकुद महासंघ केन्द्रीय कमिटीका महासचिव हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि धरमबहादुर लामाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल खेलकुद महासंघ बागमती प्रदेश कमिटी इन्चार्ज प्रभुनारायण शिवाकोटीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल खेलकुद महासंघ मकवानपुर जिल्ला इन्चार्ज चन्द्र साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश खेलकुद परिषदका नवनियुक्त सदस्य बागमती प्रदेशका नवनियुक्त सदस्य अमृत लुम्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश खेलकुद परिषदका नवनियुक्त सदस्य सबिन भट्टाचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मकवानपुर जिल्ला साइक्लिङ सङ्घका उपाध्यक्ष राजीव खड्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हेटौडा राइडर्स क्लबका अध्यक्ष विकास ताम्राकारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हेटौडा साइकल सिटीका अध्यक्ष लेखनाथ ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हिमालयन राइडर सोसाइटीका अध्यक्ष राजु सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई यस कार्यक्रममा जर्सी सहयोग गर्नुहुने कफी हाउसका सञ्चालक रणवीर मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई विलम्ब नगरिकन सम्पूर्ण अतिथिलाई खादा ओढाएर।
ओ व्हाइट आयो त, व्हाइट।
यसै गरी म यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न छोटो मिठो स्वागत मन्तव्य राखिदिनु रूपा ढुङ्गाना दिदीलाई हार्दिक अनुरोध गर्छु।
हस् सङ्गीत भाइलाई आजको हाम्रो यस कार्यक्रम खेलकुद महासङ्घ मकवानपुर जिल्लाबाट आयोजना भएको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष सबिन मोक्तानज्यू, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो नेपाल खेलकुद महासङ्घ केन्द्रीय महासचिव धरमबहादुर लामाज्यू, यसै गरी हाम्रो विशेष अतिथिको रूपमा हुनुहुन्छ हाम्रो बागमती प्रदेश इन्चार्जज्यू र ट्यासमा उपस्थित हाम्रो खेलकुद परिषदका नवनियुक्त सदस्य द्वय दाजुहरू र सम्पूर्ण अतिथिको आसन ग्रहण गरेर बसिरहनुभएका व्यक्तित्वहरू र यहाँ सम्पूर्ण खेलाडी दाजुभाइ, साना साना बाबु नानीहरू सबैजनालाई एकमुष्ट आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद छोटो मिठो मन्तव्यको लागि। यसै गरी आफ्नो छोटो मिठो सान्दर्भिक मन्तव्य राखिदिनु हुन बागमती प्रदेश इन्चार्ज हाम्रो होइन छोटो मिठो हजुर उहाँलाई म एउटा छोटो मिठो सान्दर्भिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रमका अध्यक्ष नेपाल खेलकुद महासंघका अध्यक्षज्यू, यसै गरी कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली सङ्गठन नेपाल खेलकुद महासंघका केन्द्रीय महासचिव धर्मबहादुर लामाज्यू लगायत यो ड्यासमा आसीन रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र खेलाडी भाइहरू सम्पूर्णमा जय खेलकुद अभिवादन व्यक्त गर्दछु। खेल भन्ने बित्तिकै एउटा राष्ट्रका लागि खेलकुद र स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ नेपाल यो राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका 60 सङ्घमध्ये यो पनि पर्दछ र यसले जुन आज यो प्रतिस्पर्धात्मक प्रतियोगिता गर्यो त्यसको लागि चाहिँ म विजयी खेलाडीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ उपलब्धि हासिल हुन्छ, यो इतिहास हो। यो खेलकुद भन्ने बित्तिकै एउटा देशको राष्ट्रिय झन्डा बोकेर हिँड्ने हामी खेलाडीहरू एक देशको झन्डा अर्को देशमा सहजै फहराउन सकिने विधा नै खेलकुद हो। हाम्रो जस्तो विकासोन्मुख देशहरूले अर्को देशलाई कब्जा गर्नलाई सैनिक शक्तिले परास्त गरेर नसकाउला, तर यही विधाद्वारा खेलकुदको माध्यमले आफ्नो देशको झन्डा अर्को देशमा सहजै फहराउन सकिने माध्यमले खेलकुद हो। यो अभियानमा लाग्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरू, खेल प्रेमीहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विशिष्ट अतिथिज्यू, धेरै नै सान्दर्भिक भनाइहरू राखेर जानुभयो। अब म कार्यक्रमलाई मन्तव्यको क्रममा जोड्न मन्तव्यको क्रमलाई अहिले राख्दै थाती राख्दै म यो सम्मानपत्र वितरण कार्यक्रमलाई जोड्न चाहन्छु र सम्पूर्ण खेलाडी साथीहरू र अन्य अतिथि यहाँ आउनुभएका सम्पूर्णलाई एकचोटि यहाँ अगाडि आएर उभिदिनु होला, किनकि भाइहरू सबैजना अलिक ध्यान आकृष्ट म गराउन चाहन्छु, किनकि यो खेल तपाईँहरूले हेर्दाखेरि सानो जस्तो लाग्यो होला, तर यो खेल गर्नको लागि पछाडि धेरै मेहनत गर्नु परेको छ। तसर्थ तपाईँहरूले हौसला दिनको लागि भए पनि तपाईँहरू सम्पूर्ण चाहिँ अगाडि आएर बसिदिनु भयो भने होइन हामीलाई पनि अलिकति हौसला हुन्छ। पक्कै पनि यो एलिमिनेटर गेम अरू र्याली जस्तो हामीले र्यालीहरूमा हेर्ने गरेका छौँ, 200 जना होइन 200 जनाको टी सर्ट बनाउँदा पनि नपुग्ने, अनि 300 बनाए 300 जनाको नपुग्ने थियो भने यो प्योर गेम हो। र एलिमिनेटर गेम अझ बढी चाहिँ के छ भन्दाखेरि प्योर खेलाडीहरूले खेल्ने गेम हो होइन, त्यो कारणले पनि अलिकति खेलाडीहरू कम छ। यद्यपि हामीले यो खेल गर्नको लागि धेरै नै मेहनत गरेका छौँ, सानो देखिए तापनि तसर्थ अलिकति ध्यान दिएर बसिदिनु होला।
आजको यस कार्यक्रमको सम्मानित व्यक्ति हाम्रो यस खेलकुद महासङ्घको सचिवज्यू नै पनि हुनुहुन्छ। त्यसैले म आफै यो सम्मान पत्र पढेर वितरण गर्न म उहाँलाई मैले एउटा सानो रिक्वेस्ट गरेँ। रिक्वेस्ट मात्र नभएर उहाँ आफै सम्मानित भएपछि उहाँले पढ्न मिल्दैन, त्यही भएर म आफैले आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण खेलाडीहरू र आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र बागमती प्रदेशका भर्खरै नियुक्ति हुनुभएका द्वय सदस्यज्यूहरू र ग्यास भाषण गर्नुहुने साइक्लिङका अध्यक्ष र सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरूलाई स्वीकार्नुहोस् न्यानो अभिवादन। म धेरै नबोलिकन म आजको सम्मान पत्र पढ्न गइरहेको छु। खेलकुद विकासका लागि स्थानीय तहदेखि केन्द्रसम्म भौतिक पूर्वाधार, व्यावसायिक र प्रतिस्पर्धी खेलकुद गतिविधि हाम्रो आधार। नेपाल खेलकुद महासंघ मकवानपुर सम्मान पत्र श्री सबिन भट्टाचार्यज्यू, तपाईँको अथक परिश्रम र समर्पण र निरन्तर सङ्घर्षले खेलकुदको प्रगति र समाजमा सकारात्मक प्रभाव पार्न महत्त्वपूर्ण भूमिका निभाउनु भएकोमा तपाईँले गर्नुभएको योगदानको कदर गर्दै बागमती प्रदेश सरकार मन्त्री परिषदको निर्णयबाट प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको बोर्ड सदस्य पदमा नियुक्ति हुनुभएकोमा हेटौँडा वडा नम्बर 10 मकवानपुर निवासी तपाईँ श्री सबिन भट्टाचार्यज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव नेपाल खेलकुद महासंघ प्रमुख अतिथि धरमबहादुर लामा। सबिन मोक्तान अध्यक्ष नेपाल खेलकुद महासंघ, मिति 2081 माघ 26 गते।
फोटो हानौँ है साथी हो। Okay, thank you.
दाइ एकछिन दाइ एउटा भन्नु सबिन दाइ त्यहाँ बस्नु एउटा।
अर्का सम्मानित व्यक्ति हो श्री अमृत लुम्बा, उहाँ चाहिँ मकवानपुर फुटबल सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ।
बक्सिङ सङ्घको उपाध्यक्ष केन्द्र।
भर्खरै अगाडि हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रो आदरणीय दाजु, मेरो नजिकै, मेरो घरै नजिक, मेरो आँगन नजिकको दाजु, उहाँ बक्सिङ सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी मलाई यहाँसम्म सहयोग गर्दै आइरहनुभएका मेरा आत्मीय मित्र सङ्गीत श्रेष्ठ, उहाँ साइक्लिङ सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले मलाई विगत 4 वर्षदेखि सचिवको पदमा रहेर उहाँले सहयोग गर्दै आइरहनु भएको छ। उहाँ नेपाल साइक्लिङ सङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
म प्रमाणपत्र वाचन गरेर वाचन गर्न गइरहेको छु। खेलकुद विकासका लागि स्थानीय तहदेखि केन्द्रसम्म भौतिक पूर्वाधार, व्यावसायिक र प्रतिस्पर्धी खेलकुद गतिविधि हाम्रो आधार। यो चाहिँ नेपाल खेलकुद महासंघको स्लोगन हो। नेपाल खेलकुद महासंघ Makwanpur first district level cross country eliminator XC championship certificate of appreciation. This certificate is awarded to dot dot for participating in first district level cross country eliminator XC championship in junior category held on dated 2081 10/26 at Piple Stadium, Hetauda, Makwanpur. Sangeet Shrestha, President, Makwanpur District Cycling Association. Dharam Bahadur Lama, Chief Guest, Secretary General, Nepal Confederation of Sports. Sabin Moktan, President, Nepal Confederation of Sports, Makwanpur Committee. यसै गरी यो प्रमाणपत्र वितरण गरिदिनु हुन प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरू यसै गरी हाम्रो प्रमाणपत्र वितरण गरिदिनु हुन सक्षम ग्रहण गरिदिनु हुन सक्षम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुन कफी हाउसका सञ्चालक रणवीर मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै
फोटो हानिदियो ल भैया, कमर दुख्यो।
गरी ग्रहण गरिदिनु हुन रिदम पुडासैनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने वितरण गरिदिनु हुन लेखनाथज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रिदम।
खै घर गयो क्या बाबु? ए
यसै गरी ग्रहण गरिदिनु हुन प्रशान्त खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने वितरण गरिदिनु हुन हेटौडा साइकल सिटीका अध्यक्ष लेखनाथज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ग्रहण गरिदिनु हुन सोम अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्माइल प्लिज।
यसै गरी वितरण गरिदिनु हुन सबिन भट्टाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ बागमती खेलकुद परिषदका नवनियुक्त सदस्य हुनुहुन्छ र उहाँ नेपाल बक्सिङ सङ्घका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी एकमात्र महिला खेलाडी हुनुहुन्छ उहाँले जुनियर क्याटेगोरी, हामीले महिला क्याटेगोरी गरेका थिएनौँ, तर उहाँले चाहिँ म जुनियर क्याटेगोरीमा पुरुषहरूसँग पनि प्रतियोगी हुन्छु भनेर आउनुभएको छ। उहाँलाई म विशेष धन्यवाद ज्ञापन गर्दै उहाँलाई हौसला प्रदान पनि गर्न चाहन्छु। र यसै गरी सौरभी मिश्रज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दै वितरण गरिदिनु हुन बागमती खेलकुद परिषदका नवनियुक्त सदस्य अमृत लुम्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सिटोरियो करातेका सदस्य मकवानपुर जिल्ला कमिटी सदस्य सुनिल खड्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन रिजान फुयालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने वितरण गरिदिनु हुन चन्द्र साईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन जतन रसाइलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वितरण गरिदिनु हुन हेटौडा राइडर्स क्लबका अध्यक्ष विकास ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म ओपन क्याटेगोरी, अब ओपन
ए
यसै गरी अर्का सहभागी राजकुमार रसाइलीज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, राजकुमारको छोरा छ यहाँ। ल भयो ल
यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन रामप्रसाद फुयालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने वितरण गरिदिनु हुन हिमालयन साइकल सोसाइटीका अध्यक्ष राजु सारू मगरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ल ल ल ल ल ल ल, माया बस्यो बसेर ल ल ल ल।
यसै गरी ग्रहण गरिदिनु हुन लेखनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुन साइक्लिङ सङ्घका उपाध्यक्ष राजु खड्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, हेरे हेरे भयो त साथीहरू, माया बस्यो यार लास्टै, हेरे हेरे भयो त।
यसै गरी ग्रहण गरिदिनु हुन कुशल रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने वितरण गरिदिनु हुन रूपा ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ पुरै ड्रेसअप चेन्ज। Okay ready.
यसै गरी ग्रहण गरिदिनु हुन आशिष थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कति चाहिँ धुलो होला है।
यसै गरी ग्रहण गरिदिनु हुन लेखनाथ ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु
खै आशिष खै गयो? आशिषको राजुले देऊ न।
ओ
भने वितरण गरिदिनु हुन कफी हाउसका सञ्चालकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले कफी खान पायो क्या मजा आउँथ्यो यार। ल ल ल यता हेर्नुहोस्। ओके
यसै गरी ग्रहण गरिदिनु न दीपक खड्का सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने वितरण गरिदिनु न यस नेपाल खेलकुद महासंघका मकवानपुर इन्चार्ज चन्द्र साईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर रोस्ट होइन
अब तपाईँहरूको
चन्द्र सर। ओके
सम्पूर्णको प्रतीक्षाको घडी तोड्दै अब म जुनियर क्याटेगोरीमा तेस्रो हुन सफल खेलाडीको नाम यहाँ वाचन गर्न चाहन्छु भने म उहाँको समय पनि भन्न चाहन्छु। तेस्रो हुन सफल म सर्टिफिकेटको तलको पार्ट चाहिँ पढेर सुनाउन चाहन्छु।
सेकेन्ड होइन त? First, second, third.
नाम लेख्ने बेलामा अलिकति उयो फरक परेछ होइन। अनमोल दास चाहिँ तेस्रो हुनुभएको छ, उहाँलाई वितरण गरिदिनु न विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनमोल दा
यो यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई त्यहाँ अगाडि गएर यो मेडल पनि तृतीय मेडल जुनियरको तृतीय मेडल लगाइदिनु म इन्चार्जज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नगद पुरस्कार, यसै गरी दोस्रो हुनुभएको वरुण श्रेष्ठज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्स्ट होइन त? वरुण दाई खै?
मैले नाम लेखेको बेला होइन, भिडियो बनाइदिनु ल।
अनमोल दाई कस्तो भइरह, कस्तो फिलिङ?
पहिला यहाँबाट म हिँड्छु होइन, त्यो एउटा भिडियो बनाइदिनु, फोटो खिचिदिनु।
फोटो खिचिन्छ, राम्रो फोटो खिचिन्छ क्या जाउँ।
एउटा भिडियो गरिदिनु।
यसै गरी
अरूबाट पाउँछ होला है।
उए
म यहीँ हो।
प्रथम हुन सफल
हेलमेट खोल भाइ, हेलमेट खोल। तृतीय भनेर सेकेन्ड होइन। राजीव दाई, राजीव दाई, खै वरुण खै?
अँ हो हो हो
यसै गरी अब म ओपन क्याटेगोरीको
हो आयुष दाई,
थर्ड हुन सफल राइडर नवीन नगरकोटीज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनमोल दाई, आयुष दाई धेरै साँच्ची होला है,
थर्ड हुन सफल,
कस्तो लागिरह क्यामेरामा भन्यो।
राम्रो राम्रो लागिरहेछ।
थर्ड हुनुभएको नवीन नगरकोटी। प्रमाणपत्रमा नामहरू केही परिवर्तन गर्नुपर्ने छ भने एकचोटि गर्नुहोला। हजुर कार्यक्रम हुँदैछ। म यसै गरी दोस्रो हुन सफल प्रदीप थापाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले प्रमाणपत्र, मेडल र नगद पुरस्कार तिनवटा राखेका छौँ। प्रथम हुनेलाई रु 5000, दोस्रो हुनेलाई रु 4000। यसै गरी दुवै क्याटेगोरीमा हामीले बराबर पुरस्कार राखेका छौँ, 5000, 4000 र 3000। र ओपन क्याटेगोरीमा प्रथम हुन सफल राजीव ठाकुरज्यूलाई धन्यवाद ज्ञापन गर्दै यो प्रमाणपत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भोज खानुपर्छ है। कता हो राजेश?
उहाँ विगतका हेटौँडा रनमा पनि प्रथम हुन सफल हुनुभएका थिए र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा मकवानपुरको प्रतिनिधित्व गर्दै
आज के के खाने हामी? ल
जानु गरिरहनु भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
ओके।
अब यो जिल्लाबाट उहाँ प्रतिनिधित्व गर्दै प्रदेश गेममा पनि उहाँ यो पनि उहाँ जानु लाग्नु भएको छ।
धन्यवाद धन्यवाद।
अब प्रदेशको गेम हाम्रो हुन गइरहेको छ।
तिनजनाको ठ्याक्क ठ्याक्क फोटो हान्नु पऱ्यो कि।
यसै गरी हाम्रो महिला खेलाडी बहिनीलाई, सुरभि बहिनीलाई वितरण गरिदिनु हुन म उपाध्यक्षज्यूलाई, रूपा ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरभि
खै नानी कता गयो?
उहाँ जहिले पनि हामीले हुन त हामीले महिलाको क्याटेगोरी राखेर मकवानपुरमा गेम एउटा मात्र गरेका छौँ, त्यो पनि हामीले ओपनमा गरेका थियौँ भने जुनियरमा महिलामा हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। तर पनि जुनियरको पुरुषको गेम हुँदा पनि यो बहिनी जहिले पनि आएर चाहिँ के छ भन्दाखेरि सहभागी हुन्छन् र बहिनीले राम्रो समयमा चाहिँ के छ भन्दाखेरि गर्नुभएको छ र यसरी चाहिँ प्रोग्रेस गर्दै जानु बहिनी भनेर हामीले हौसला दिन चाहन्छौँ।
ओके छ त।
यसै गरी सबैभन्दा सानो उमेरको भाइ सक्षमलाई पनि हामी हौसला स्वरूप पुरस्कार वितरण गर्न गइरहेका छौँ।
खै कता हो सक्षम?
सबैभन्दा सानो फुर्तिलो भाइ नगद रु 1000 र मायाको चिन्ह।
ओ 1000। ल भयो।
त्यसपछि हामीले खाजाको व्यवस्था गरेका छौँ क्यान्टिनमा।
हामीले चाहिँ केही पाउने?
यसै गरी अब ढिलो नगरिकन प्रमुख अतिथिज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दै फोटो सेसन एकछिनमा गरौँला। सम्पूर्ण।
का सभाध्यक्ष तथा नेपाल खेलकुद महासंघका अध्यक्ष, जुडो सङ्घका केन्द्रीय सदस्य सबिन मोक्तानज्यू, ग्यासमा आसीन मेरा सहयोद्धा नेपाल खेलकुद महासंघका केन्द्रीय कमिटिका सचिव तथा बागमती प्रदेशका इन्चार्ज कमरेड प्रभु नारायण शिवकोटीज्यू, ग्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, तपाईँ सम्पूर्ण यस साइकल प्रतियोगितामा सहभागी हुन आउनुभएका सहभागी साथीहरू, यहाँहरू सम्पूर्णलाई म नेपाल खेलकुद महासंघ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो बिहानको चिसो चिसो हावामा न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। जय खेलकुद। खेलकुदमा धेरै भाषण नगर्नु भनिन्छ, भाषण गर्ने ठाउँमा भाषण गर्नु पर्ला। तर एउटा कुरा म के भन्न चाहन्छु भने नेपालमा खेल खेलेरै बाँच्न सक्ने अवस्थालाई कसरी निर्माण गर्ने? आज सार्क गेममा चाहिँ गोल्ड मेडलिस्ट हुनेहरू पनि आफ्नो जीविकोपार्जन गर्न नसक्ने अवस्था भएर चाहिँ विदेशिनु परेको छ, तल्लोभन्दा तल्लो लेभलको काम गर्नु परेको छ, आफ्नो खेलकुदको प्रतिभालाई कुण्ठित गर्नुपर्ने अवस्था आएको छ। यो अवस्थाबाट कसले उठाउने भन्ने चाहिँ प्रश्न एकदमै ठुलो उठेको छ। हामीले नेपाल खेलकुद महासंघले आवाज उठाउँदै आएका छौँ। केही मागहरू हाम्रा चाहिँ पुरा पनि भइसकेको छ। हाम्रो चाहना भनेको कम्तीमा पनि अहिले यहाँ चाहिँ राइडरहरू चाहिँ लडेर यदि घाइते भयो भने त्यो खेल्दा खेल्दा घाइते भइरहेका खेलाडीहरूलाई कम्तीमा पनि फ्री उपचारको व्यवस्था हुनुपर्छ, सहज उपचार पद्धति हुनुपर्छ, मेडिकल इन्सुरेन्स हुनुपर्छ, जीवन बिमा हुनुपर्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता जसले जित्छ उहाँहरूलाई कम्तीमा पनि मासिक प्रोत्साहन भत्ता स्वरूप चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र जसरी एउटा राष्ट्र सेवक कर्मचारीले निश्चित समय आफ्नो जीवन चाहिँ राष्ट्रको सेवामा चाहिँ दिएपछि उहाँहरूलाई जसरी जीवनको उत्तरार्धमा बुढेसकालमा चाहिँ सहज जीवनयापन होस् भनेर उहाँहरूलाई चाहिँ पेन्सनको व्यवस्था गरिन्छ, त्यसरी नै एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ पदक जित्ने खेलाडीहरूले बाँकी आफ्नो जीवन पनि सम्बन्धित खेलको खेलाडी उत्पादन गर्न समर्पित भएर चाहिँ जो चाहिँ यो राष्ट्रभरि हिँड्ने र खेलाडीहरू उत्पादन गर्नुहुनेछ उहाँहरूलाई पनि यो नेपाल सरकारले विशेष एउटा ऐन ल्याएर उहाँहरूको पनि जीवनको उत्तरार्धमा बुढेसकाल भनिन्छ नि, बुढेसकालमा चाहिँ सहज जीवनयापन गर्न र सम्मानित जीवन चाहिँ जिउनको निम्ति निवृत्ति भरण यानि कि पेन्सनको व्यवस्था गर्नुपर्छ भनेर हामीले जोरदार माग गर्दै आइरहेका छौँ। अहिले केही चाहिँ खेलाडीहरूलाई पुरस्कार गर्ने चाहिँ पुरस्कृत गर्ने प्रचलन चाहिँ अगाडि बढेको छ। हाम्रो कुराहरूलाई केही चाहिँ मानेर अहिलेका मन्त्रीहरूले अलिअलि कुरा चाहिँ अगाडि बढाउनु भएको छ। प्रोत्साहन भत्तासम्मको कुराहरूलाई व्यवस्थित गर्दै गइरहेको छ। तर हामी त के चाहन्छौँ भने सम्बन्धित नगरदेखि नै सम्बन्धित स्थानीय तहदेखि नै आफ्नो क्षेत्रका खेलाडीहरूको पहिचान गरेर राष्ट्रिय गौरवमा चाहिँ तपाईँको चाहिँ सहभागी हुने र अन्तर्राष्ट्रिय जगतमा चाहिँ आफ्नो मुलुक र आफ्नो चाहिँ स्थानीय तहलाई चाहिँ चिनाउनलाई जो अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ मेडल प्राप्त गर्नुहुन्छ उहाँहरूलाई चाहिँ कम्तीमा पनि स्थानीय तहदेखि नै यो प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्छ भनेर हामीले जोरदार माग गर्दै आएका छौँ। धेरै मागहरू हामीले राखेका छौँ। म सबै कुरा यहाँ अहिले बखान गर्न चाहन्न, तर समयक्रममा यही हेटौँडाबाट पनि हामी सुरु गर्दै जानेछौँ र धेरै जिल्लाहरूमा हामीले चाहिँ सुरु पनि व्यवस्था पनि गरिसकेका छौँ। जसरी नेपाल खेलकुद महासङ्घको अहिले दुईवटा ठाउँमा चाहिँ दुईवटा प्रदेशमा चाहिँ सदस्य सचिवज्यूहरू हुनुहुन्छ। मेरो अध्यक्ष परशुराम बस्नेत अहिले चाहिँ कोशी प्रदेशको चाहिँ तपाईँको सदस्य सचिव हुनुहुन्छ र मेरो उपाध्यक्ष लुम्बिनी प्रदेशको चाहिँ सदस्य सचिव हुनुहुन्छ। हामीले त्यो दुईवटा प्रदेशबाट कम्तीमा पनि प्रोत्साहन भत्ता र सबै गेमको चाहिँ प्रादेशिक खेल हुने र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल हुने गरेर चाहिँ हामीले चाहिँ त्यो व्यवस्थापन गर्दै गइरहेका छौँ। यस कारणले म के भन्न चाहन्छु भने हामी हाम्रो मुद्दामा लागिरहेका छौँ। तपाईँहरू कहिले पनि हरेस नखानुहोला, तपाईँहरू उत्साहितका साथ लाग्नुहोस्। एक दिन राज्यले बुझ्छ, स्थानीय राज्यले पनि बुझ्छ, प्रदेश राज्यले पनि बुझ्छ र चाहिँ केन्द्रको राज्यले पनि बुझ्छ। र तपाईँहरू हामी सबै खेलाडीहरूलाई खेल खेलाडी खेलकर्मी, यस खेलकर्मी भन्नाले सम्पूर्ण कोचदेखि लिएर तपाईँको टेक्निकलदेखि लिएर सम्पूर्णको उचित व्यवस्थापन गर्न हामी जोरदार माग लिएर उठेका छौँ र यो पुरा हुनेछ भन्ने हामी विश्वासका साथ आज यस कार्यक्रममा तपाईँहरू जो जो सहभागी हुनुभयो उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र जस जस पुरस्कृत हुनुभयो, जो जो पुरस्कृत हुनुभयो यहाँलाई अझ बेसी विशेष बधाई दिँदै तपाईँहरूको राम्रो उज्जवल खेल भविष्यको चाहिँ तपाईँको चाहिँ शुभकामना भन्दै म आज यस कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति पनि आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय खेलकुद।
धन्यवाद।
फेरि पनि धन्यवाद खेलकुद महासङ्घको सचिव सङ्गीत श्रेष्ठज्यूलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र विजेता हुने र प्रयास गर्नुहुने सम्पूर्ण खेलाडी साथीभाइहरू, भाइ बहिनीहरूलाई धन्यवाद भन्दै हामीले यस्तो कार्यक्रम विगतदेखि विभिन्न खेलहरू आयोजना गर्दै आइरहेका थियौँ। साइक्लिंग गेम चाहिँ हामीले कुनै पनि अहिलेसम्म गरिएको थिएन, किनभने हामीले साइकलको गेमको हामीलाई अनुभव पनि थिएन। मेरो मित्र नै साइक्लिङ सङ्घको अध्यक्ष भएको नाताले उहाँले जसरी पनि गर्नुपर्छ र मैले सम्पूर्ण व्यवस्थापन।